आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख र निर्वाचन आयोगले आफ्नो दल नेकपा एमाले विभाजनका लागि प्रमुख भूमिका निर्वाह गरेको भन्दै संसद बैठक अवरुद्ध गरिरहेको छ र त्यो बैठक आगामी दिनमा पनि अवरुद्ध हुने नेकपा एमाले स्पष्ट पारेको छ। अर्कोतर्फ नेकपा एमाले दल विभाजन गर्नको लागि सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगले अन्यायपूर्ण खेल खेलेको भन्दै अदालत पनि पुगेको छ। नेकपा एमालेको दल विभाजनको विषय संसद अवरुद्धसँग जोड्नु र सभामुखप्रति औँला उठाउनु कतिको जायज हो? आज हामी यिनै विषयसँग साथसाथै नेकपा एमालेको अबको रणनीति र नेकपा एमालेको अब हुने दशौं महाधिवेशनका तयारी लगायतका विषयमा पनि केन्द्रित रहने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमाले प्रतिनिधि सभाका प्रमुख सचेतक विशाल भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। विशाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू सम्मिलित एउटा कमिटीले समितिले बनाएको प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 21 को उपनियम ख र ग भन्दा विपरीत गएर तपाईँहरूले सभामुखप्रति लाञ्छना लगाउनुभयो, सभामुखप्रति शङ्का व्यक्त गर्नुभयो, सभामुखको भूमिकाप्रति तपाईँहरूले आशंका जनाउँदै संसद अवरुद्ध गर्नुभयो र त्यो गतिविधि संसदीय मर्यादा, संसदीय नीति नियमको बरखिलाफ हो भनिँदैछ। के तपाईँहरू त्यसै गरी जान खोज्नु भएको यति लामो संसदीय इतिहास बोकेको पार्टी?
धन्यवाद छ। एकपटक नेकपा एमालेलाई प्रतिनिधि सभा नियमावली 2075 को 21 उल्लङ्घन गरेको भनेर तपाईँहरूले भनिरहँदा सभामुखज्यूलाई तपाईँहरूले संविधानको धारा 89 र प्रतिनिधि सभा नियमावलीको 212 ठाडै उल्लङ्घन तपाईँले किन गर्नु सभामुखज्यू भनेर सोधिदिनु भयो भने यसको यथोचित जवाफ आउँछ। अलिकति यसको म व्याख्यामा जान चाहन्छु। त्यो के हो भने हामीले बनाएको संविधान अर्थात् संविधान सभाले संविधान बनायो।
प्लिज।
संविधानको मूलभूत एउटा प्रस्थापना के हो त भने हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ। शक्ति पृथकीकरणको सिद्धान्तको तात्पर्य के हो त भने राज्यका मूलभूत अङ्गहरू जुन छन्, प्रमुख अङ्गहरू, तिनीहरू चाहिँ आफ्ना आफ्ना अधिकारले सम्पन्न छन् र उनीहरू स्वायत्त पनि छन्। एक अर्कासँग उनीहरूको कुनै न कुनै रूपमा अनुन्याश्रित सम्बन्ध छ, तर हस्तक्षेपकारी भूमिका छैन भन्ने यसको मूलभूत आशय हो। हामीले परिकल्पना गरेको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष भनेको चाहिँ के हो भने स्वाभाविक छ, आस्थामा विभाजित हाम्रो समाजबाट आस्थाविहीन मान्छे त्यहाँ जान्छ त भन्न सकिन्न, तर त्यहाँ निर्वाचित भइसकेपछि चाहिँ त्यो आस्था भन्ने चिजलाई चाहिँ केही समयकै लागि सही कम्तीमा त्यसलाई चाहिँ स्थगन गर्नुपर्छ भन्ने हो। वर्तमान सभामुखज्यू निर्वाचित हुनु पूर्वदेखि नै उहाँमाथि प्रश्नहरू उठिरहेका थिए। हाम्रै त्यो बेलाको प्रधानमन्त्री र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले लामो अडान लिनुभएको थियो, सभामुख बनाउन अलिकति अनुकूल हुँदैन कि, ठिक हुँदैन कि भनेर।
तर सक्नु भएन।
तर पनि उहाँले अब कस्तो भयो भने सुरुको निर्वाचनपछिको भागबन्डामा एमालेलाई राष्ट्रपति, एमालेलाई प्रधानमन्त्री, सभामुख माओवादीलाई भन्ने परेको कारणले गर्दा हामीले तर्कमा अलिकति हामी पछाडि पऱ्यौँ र त्यो सम्भव भएन। अहिले पनि सर्वोच्च अदालतमा उहाँलाई मान्छे मारेको अभियोगमा मुद्दा विचाराधीनै छ। अब त्यसपछि चाहिँ उहाँ सभामुखको कुर्सीमा आउनुभयो। अपेक्षा गरेका थियौँ कि कम्तीमा पूर्ववर्ती सभामुख सुभाष नेम्बाङसँग सिक्नुहुन्छ, दमननाथ ढुङ्गानासँग सिक्नुहुन्छ, हामीले त्यो अपेक्षा पनि गरेका थियौँ। तर के भयो भन्दाखेरि उहाँ त्यहाँ पदमा आइसकेपछि सारा कुरा बिर्सेर संविधान, कानुन, विधि, नियम मलाई केही मतलब छैन, म खालि माओवादी केन्द्र जान्दछु र म त्यो पार्टीको कार्यकर्ता हुँ भने जस्तो गरी व्यवहार गर्नुभयो। यस कारणले गर्दाखेरि त्यसैको निरन्तरता स्वरूप अहिले यो व्यवहार गर्नुभयो।
तर पूर्व सभामुख भइसकेकाहरूले पनि यसरी सभामुखप्रति नै औँला उठाएर लाञ्छना लगाउनु, त्यो पनि संसदको रोस्टममा उभिएर अवरुद्ध गर्नु, यो चाहिँ सही होइन। यसले संसदीय मर्यादा, नीति नियमको धज्जी उडाउने काम गरेको छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ फेरि?
एउटा अचम्मको कुरो तपाईँलाई म के बताउँ भने संविधानको धारा 89 मा पदरिक्तताको अवस्था उल्लेख छ र सँगसँगै यो प्रतिनिधि सभा नियमावली मसँग छ, यसमा चाहिँ 212 मा स्पष्टै व्यवस्था के छ भने कुनै दलले आफूसँग रहेका सांसदहरूलाई कारवाही गरेको कुरा चाहिँ त्यो रोक्ने अधिकार न निर्वाचन आयोगलाई छ न सभामुखलाई छ। त्यो त सभामुखको कर्तव्य यति मात्रै हो कि एउटा सूचना प्रकाशित गर्ने हो। सूचना कसले दिन्छ भन्दा दलले दिन्छ। त्यो विधि पुग्यो पुगेन, कति गएर गरो, किन गरो, त्यो भन्ने प्रश्न गर्ने अधिकार यी बट केही छैन सभामुखलाई, कहीँ छैन। यहाँ जम्मा 255वटा नियम छन्, यो 255वटै नियममा कहीँ सभामुखलाई त्यो अधिकार छैन। र म त्यसमा अझ अगाडि जोड्न चाहन्छु, त्यो के हो भने हामीले भेटेर सभामुखलाई भन्यौँ, जस्तो कि अलिकति पृष्ठभूमि बताउँदा साउनको 32 गते राति 12 बजे उहाँहरूले सदन अन्त्य गर्नुभयो, 8औं अधिवेशन। अन्त्यसँगै चर्चा त अगाडि नै सदनमा हामीले गरेका थियौँ, सुभाष नेम्बाङले बोल्दा पनि अरूले बोल्दा पनि भनेका थियौँ, यस्तो चर्चा छ कि संसद कुनै पनि बेला बन्द हुन्छ र हाम्रो पार्टी फुटाउन लक्षित गरेर एउटा अध्यादेश आउँदैछ। त्यो पनि माधव नेपाललाई सोधी सोधी कति पर्सेन्टले पुग्छ कमरेड, कति भयो?
त्यो तपाईँहरूले पहिला सिकाएको, पहिल्यै सिकाउनु भयो तपाईँहरूले अध्यादेश।
होइन होइन होइन, हामीले ल्याएको त अन्तर्राष्ट्रिय प्रचलन, अरू लोकतान्त्रिक मुलुकको मूल्य मान्यता 40% जुन मापदण्ड एक किसिमको छ, त्यो कुनै किटानी व्यवस्था त होइन।
तर दल विभाजन सम्बन्धी ऐन विपरीत त हो नि, फेरि तपाईँहरूले आफैले परिक्रमा गरेको त हो नि, होइन?
तर कुरो के भने होइन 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 होइन, कुरो के भने अन्तर्राष्ट्रिय हिसाबले होइन, अन्तर्राष्ट्रिय हिसाबले भन्नुहुन्छ भने कम्तीमा 40% व्यवस्था दुनियाँमा अरू ठाउँमा पनि छ।
संसदीय दल र केन्द्रीय कमिटीमा 40% पुग्नुपर्ने, तपाईँहरूले चाहिँ एक ठाउँमा पुगे हुन्छ भन्ने बनाउन खोज्नु भयो होइन त?
तर
तर पहिलाको पाठ सिकेर त्यही दल विभाजन सम्बन्धी ऐनमा तपाईँहरूले 40% दुवै ठाउँमा पुर्याउनु पर्ने एउटा बाध्यकारी प्रावधान राख्नु भएको, तर तपाईँहरूले नै त्यो खुकुलो बनाएको त हो नि त।
एउटा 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 कुरो चाहिँ तपाईँलाई एउटा कुरो चाहिँ म के बताउँछु भने होइन होइन, एउटा कुरो चाहिँ तपाईँलाई म के बताउँछु भने यदि एमाले त्यो ल्याएको थिएन भने चाहिँ अहिले उहाँहरूले ल्याउनुहुन्न थियो भन्ने तपाईँको दाबी हो भने चाहिँ तथ्यले त्यो पुष्टि गर्दैन।
फेरि सिकाउने काम त तपाईँहरूको काम हो
किनभने हामीले ल्याएको कारणले गर्दाखेरि चाहिँ बाटो खुलेको वा हामीले ल्याएको चिज पछ्याएको वा हामीले ल्याएको चिजलाई फलो गरेको भन्ने कुरा किमार्थ पनि होइन। त्यो र यसको बिचमा आकाश जमिनको फरक छ।
होइन? अब एमाले जुन बाटोमा त्यतिखेर हिँड्यो, एमाले नेतृत्वको सरकार जुन बाटोमा हिँड्यो, त्यही पच्चापलाई अरू पार्टी या अरू नेतृत्वको सरकारले अङ्गीकार गर्यो भने बाटो देखाउने मान्छे न
त्यसो गरेको भए राम्रै हुन्थ्यो।
गलत हुन्छ होइन?
40% को व्यवस्था थियो, त्यसलाई हामीले 40कै व्यवस्था चाहिँ राखेका थियौँ।
तर दुई ठाउँमध्ये एक ठाउँ त बनाउन खोज्नुभयो नि त तपाईँहरूले, त्यो त गलत हो नि त।
तर हो, दुई ठाउँमध्ये एक ठाउँ थियो।
फेरि
अन्तर्राष्ट्रिय प्रचलन पनि त्यही रहेछ, सबै ठाउँमा त्यो छ।
त्यो अन्तर्राष्ट्रिय प्रचलन पहिलाको संविधान अनुसार यो गलत भयो, स्थिरता निम्ति हो भनेर तपाईँहरू आफैले दुवै ठाउँमा चाहिँ यो व्यवस्था गर्ने भनेर त ल्याएको हो नि त कानुन।
होइन होइन, अब कतिपय संविधान कानुनमा भएका व्यवस्थाहरू व्यवहारिक पनि हुँदै जान्छन्। त्यस कारण के भने होइन, त्यो होइन, 40% मापदण्ड चाहिँ एमाले उल्लङ्घन गरेको थिएन।
भनेपछि त्यतिखेर त्यो व्यवहारिक थियो, अहिले चाहिँ अव्यवहारिक भयो।
मैले यति मात्रै भन्न खोजेको, 40%लाई घटाएर एमाले ल्याएन र दल फुटाउनेलाई सोधी सोधी होइन तपाईँलाई कतिले पुग्छ, कति राखिदिउँ भनेर चाहिँ नि सोधेर ल्याएको होइन।
त्यो त तपाईँहरूले पनि त्यतिखेर जुन दललाई विभाजन गर्न खोज्नु भएको थियो त्यो दललाई पनि सोधी सोधी तपाईँहरूले 40 पुर्याउनुहोस् भन्नुभएको हो नि त।
होइन होइन, हामीले सोधेको होइन। त्यतिखेर त हामीलाई नै उल्टै के आरोप लाग्यो भने हाम्रो पार्टी फुटाउन ल्याएको, आफ्ना लागि ल्याएको भने धेरैले होइन।
तर पछि सक्नु भएन तपाईँहरूले।
वास्तविक कुरा के थियो भने मधेस केन्द्रित राजनीतिक दलले हाम्रो केन्द्रीय कमिटी असाध्यै हजारौँको ठुलो भयो एकताका क्रममा, संसदमा हाम्रो 40% पुग्छ, तपाईँले कम्तीमा यति बाटो फुकाइदिनु भने हामी त्यहाँ बस्नै सकेनौँ भनेर भने हुनाले चाहिँ त्यो संशोधन गर्न खोजिएको थियो। त्यो फिर्ता पनि गरियो नि त, सर्वत्र विरोध भयो।
त्यो कानुन सम्मत त थिएन नि त, कानुन सम्मत थिएन।
अथवा त्यसमा होइन, कानुनसम्म थिएन भन्ने त होइन, फेरि त्यो कानुन विपरीत चाहिँ हुँदै होइन।
तपाईँ आफै पनि त्यो विषयमा यति जानकार हुनुहुन्छ। अध्यादेशको बाटोबाट हिँड्ने प्रणालीको विकास त तपाईँहरूले गरिदिनु भयो त।
होइन होइन नि, अध्यादेश इतिहासमा पहिलोपल्ट एमाले ल्याएको किमार्थ पनि होइन।
स्थिरताको त्यो भनिनँ मैले, तर जुन प्रयोजनका लागि ल्याइयो
अध्यादेश सम्बन्धी व्यवस्था संविधानमै छ। एउटा सरकार संसद बन्द भएको, अर्को संसद सुचारू नभएको ग्यापको अवधिमा कुनै अत्यावश्यक कानुन जरुरी भयो भने अध्यादेशको व्यवस्था संविधानले परिकल्पना गरेका छ।
संसदको बैठक त्यो हठात बन्द गरेरै गर्नुभएको तपाईँहरूले पनि।
अब तपाईँले अघि गरेको प्रश्नमै म जान चाहन्छु। साउन 32 गतेका दिन अचानक उहाँहरूले संसद 8औं अधिवेशन अन्त्य गर्नुभयो। संसदको 8औं अधिवेशन अन्त्य भएसँगै चर्चा के भयो भने अब पार्टी फुटाउने अध्यादेश आउँछ भन्ने कुरा भयो। भइसकेपछि भोलिपल्ट बिहानै हामीले के सुन्यौँ भने 10 बजे क्याबिनेट बसेर चाहिँ त्यसले चाहिँ 20% हुने गरी अध्यादेश ल्यायो भन्ने हामीले चर्चा सुन्यौँ। तर हामीले तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, हामीले चाहिँ क्याबिनेटले पास गरेर त्यो जारी नहुँदै 1 गते 4:20 जाँदा हामीले सभामुखको टेबलमा हाम्रो पार्टीका 14 जना सांसदहरूले हाम्रो पार्टीको अनुशासन उल्लङ्घन गर्नुभयो, कारवाही योग्य व्यवहार गर्नुभयो, त्यसकारण हामीले निजहरूलाई कारवाही गरेका छौँ। त्यो बेलाको केन्द्रीय कमिटीको बैठक, निजहरूलाई हामीले सोधेको स्पष्टीकरण, उहाँहरूले दिएको जवाफ सहितको कपी एकदम चाहिँ व्यवस्थित तरिकाले कानुनमा उल्लेख भएका सबै विधि प्रक्रिया पुर्याएर हामीले उहाँलाई दियौँ। दिइसकेपछि हामीले सोच्यौँ के भने 1-2 गते आउँछ त्यो निर्णय, किनभने यसभन्दा अगाडि उहाँले गर्नुभएको थियो, धेरै समय कटाउनु भएको थिएन। 2 गते आउँछ भन्ने सोचियो, आएन केही पनि बेलुकासम्म।
तर संसद सचिवालयकै अनुसार र भएकै व्यवस्था अनुसार सभामुखले 15 दिनसम्म त्यस विषयमा अध्ययन गर्न पाउनुहुन्छ भन्ने त छ नि, हैन?
एउटा कुरो यस्तो कस्तो भने सभामुखलाई नै मैले जवाफ दिएको यो कुरो तपाईँलाई पनि दिनु पर्यो। अब अध्ययन गर्ने भन्ने कुरा चाहिँ कस्तो भने नि, नेपालको संविधान जस्ताको तस्तै छ, प्रतिनिधि सभा नियमावली जस्ताको तस्तै छ, राजनीतिक दल सम्बन्धी ऐन जस्ताको तस्तै छ। 2073 कुनै दफा परिवर्तन भएको छैन। अनि सरिता गिरीलाई 2077 सालको असारको 24 गतेका दिन चाहिँ तत्कालीन जनता समाजवादी पार्टीले निष्कासन गरेको पत्र दिएको बेलुका 4:45 जाँदा दर्ता भएको छ। भोलिपल्ट उहाँले बेलैमा सूचना प्रकाशित गर्नुभएको छ 25 गते उहाँलाई निकाल्नु भएको छ।
उहाँलाई सांसद पदबाट निलम्बन गरियो।
त्यसपछि 77 सालको चैत्रको 24 गते टोबहादुर रायमाझी, लेखराज भट्ट, गौरीशङ्कर चौधरी र त्यसै गरी चाहिँ प्रभु शाह चारजनालाई निष्कासन गरेको पत्र प्रचण्डले दिनुभयो।
पूर्व माओवादीका नेताहरू प्रभु शाह।
त्यो पनि झन्डै 4 बजेपछि दर्ता गरिएको छ 24 गतेका दिन। अब 24 गते गरियो, 25 गते संसद थिएन, त्यो दिन चाहिँ तपाईँको बिदा पनि थियो। बिदाका दिन पनि उहाँले टिप्पणी उठाएर सब काम ठिक पारेर 26 गतेको दिन 1 बजेको संसदमा कार्यसूचीमा नराखी, म होइन यसको पृष्ठभूमि बताउनै पर्छ, कार्यसूचीमा पनि नराखिकन।
अब नि विशाल सर,
र मलाई बडो राम्रो सम्झना छ, म प्रमुख सचेतकको हैसियतले त्यहाँ बैठकमा गएको छु, कार्यव्यवस्था बोलाइएको छ, कार्यव्यवस्थामा आज यस्तो कार्यसूची छ पनि नभनिकन कति ठुलो ढाँटछल गरेर, कति लुकाउन जानेर, त कति तपाईँको छलछाम गरेर भन्दाखेरि 1 बजे अचानक उहाँले पढेर सुनाउनु भयो। अब एकछिनलाई मेरो प्रश्न यति मात्रै हो,
यो सबै कुराहरू सिकाउने काम त हिजो नेकपा एमाले सत्तामा बस्दै गर्दा, शासन सत्ता आफ्नो हातमा चल्दै गर्दा, प्रशासनिक संयन्त्र आफ्नो हातमा चल्दै गर्दा जे गरेको थियो त्यही अहिले नेकपा माओवादी र सत्तामा भएकाहरूले गरिरहेका छन् भनिरहेका छन् नि।
भएको थिएन होइन, तपाईँलाई यसको सूचनै रहेनछ, तपाईँलाई होइन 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 तपाईँले सूचना पाउनु भएकै रहेनछ। तपाईँको सूचना एकदमै भयङ्कर त्रुटिपूर्ण भयो। एमालेको पालामा एकजना पनि सांसद निष्कासनको कुनै पनि पत्र पढेर सुनाएको पनि छैन र हामीले यो कुरा चाहिँ गरेका पनि छैनौँ, सुनाएका पनि छैनौँ, गरेका पनि छैनौँ। यसमा कुनै तपाईँको चाहिँ यो तर्कको केही अर्थ छैन। म यति मात्रै भन्दैछु, सम्माननीय सभामुखले यो प्रतिनिधि सभा नियमावली अनुसार कहीँ पनि उहाँले त्यो रोक्ने ठाउँै छैन। उहाँलाई त्यो if but कहीँ केही लाग्दै लाग्दैन, उहाँले सरक्क पार्टी सम्बन्धित पार्टीबाट आएको सूचना प्रकाशित गरिदिने हो। संसद चालु छ वाचन गरेर सुनाइदिने हो, संसद चालु छैन सूचना पार्टीमा टाँसिदिने हो, त्योभन्दा अरू केही अधिकारै छैन उहाँलाई। हो, यहाँनिर कुरो के हो भनेदेखि किन ती अरू पार्टी, अघि मैले भने जस्तो अरू पार्टीका लागि चाहिँ उहाँले 24 घन्टा 36 घन्टाभित्र त्यो सूचना प्रकाशित गर्नुपर्ने, संसद चल्दा पनि नचल्दा पनि दुइटै अभ्यास छ। अब किन नेकपा एमालेको हकमा गर्नु भएन? मैले त स्वयं भेटेर 20-25 जना हामी सांसदहरू गएर गर्नुहोस् भनेका थियौँ।
तपाईँहरूको हातबाट सत्ता फुत्किएपछि यसो भयो। हिजो तपाईँहरूको हातमा सत्ता रहँदै गर्दा या हिजो लुम्बिनी प्रदेशमा जाँदै गर्दा सांसद जोड घटाउका कुराहरू तपाईँहरूबाटै सिकेको भन्ने छ नि त। फेरि यसलाई के भन्नुहुन्छ तपाईँहरू?
एउटा कुरो म तपाईँलाई के बताउँछु भने राणाहरूले एमालेलाई नेकपालाई समाप्त गर्न खोजे त्यो कुनै अनौठो कुरो भएन। पञ्चायतले त्यही गर्यो, हजारौँ मान्छेहरू हाम्रा मारिए, जेल बसे, हामीलाई केही आपत्ति रहेन।
आफ्ना कारणले होइन भन्नुहुन्छ तपाईँहरू, अरूकै कारणले चाहिँ यस्तो गतिविधि हुन्छ भन्ने कुराहरू चाहिँ आफू प्रधान होइन कि अरू प्रधान हुन् भन्ने तपाईँहरूको बुझाइ होइन, विश्लेषण।
तर कुरो के भने हाम्रो प्रश्न यति मात्रै हो कि होइन, अब हामी कसरी प्रधान भयौँ त? एउटा पार्टीले आफ्नो पार्टीका अनुशासन उल्लङ्घन गर्ने, पार्टीको अनुशासनको दायरामा नबस्ने, पार्टीका विरुद्धमा अर्कोलाई प्रधानमन्त्री बनाउन जाने, अरूलाई भोट हाल्न जाने मान्छेलाई कारवाही गर्न अधिकार दिएको छ त अरूलाई?
त्यसो भन्नुहुन्छ भने तपाईँहरूकै पार्टीभित्रको विधि विधान अनुसार तपाईँको पार्टीको अध्यक्ष चल्नु भएन र यो अवस्था आइलाग्यो भन्नेहरूलाई के भन्नुहुन्छ त फेरि तपाईँ?
अब त्यो भन्नेलाई केही पनि भन्दिनँ म, किनभने त्यो त भन्न जसले पनि पाइन्छ नि, जसले पनि पाइन्छ कि भन्नलाई।
त्यस्तै प्रश्न तपाईँहरूमाथि गर्छन् नि त।
तर कुरो कति हो भने तपाईँले चाहिँ नि यो कुरा कसरी सुनिदिनुपर्छ भने नि, यस्तो कुरामा धेरै कुतर्क गरेर सबै उस्तै हुन् बनाउनु हुँदैन। एमाले भनेको चाहिँ जहिले पनि सधैँभरि सत्ताबाट प्रताडित पार्टी हो। किनभने किन हो भने उग्र वामपन्थी कम्युनिस्ट पार्टी पनि छन् नेपालमा, तिनीहरूको पतन अवश्यम्भावी छ, लामो समय टिक्दै टिक्दैन।
हिजो गला मिल्दाखेरि चाहिँ सबै ठिक थिए, उग्रपन्थ पनि थिएनन्, दक्षिणपन्थ पनि थिएनन्, विसर्जनवादी पनि थिएनन्, लफाबाजी पनि थिएनन्।
एमाले लोकतान्त्रिक कम्युनिस्ट पार्टी हो, त्यसो होइन फेरि, त्यसो होइन फेरि, त्यसो होइन, होइन होइन
आज कुरा नमिलेपछि सबै बिरानो भए।
होइन, त्यसो होइन। तपाईँलाई म के स्पष्ट गरौँ भने कुरा नमिलेको पनि होइन। हामीले तपाईँले सङ्केत गर्न खोजेको कुरा कति मात्रै होला भने मलाई जहाँसम्म लाग्छ माओवादीसँग पनि त सहकार्य गर्नुभयो भन्ने होला।
सहकार्य कहाँ एकतै गर्नुभयो नि
हाम्रो आजको राजनीतिक प्रणाली कस्तो हो भनेदेखि समानुपातिक सहितको मिश्रित राजनीतिक निर्वाचन प्रणाली छ।
प्रणाली हो।
यो प्रणालीमा हत्तपत्त कसैको पनि बहुमत आउने स्थिति बन्दैन, यो दुनियाँले देखेको कुरा हो। यद्यपि समयक्रममा एक दशक लाग्ला, तर यो प्रणाली परिवर्तन हुन्छ, त्यो म विश्वस्त छु। अब यस्तो स्थितिमा के हो त भन्नुहुन्छ भने नेकपा एमाले त्यो शक्तिलाई पनि रूपान्तरण गरेर बहुमत प्राप्त गरौँ र 5 वर्ष सरकार चलाउन सकियो भने देशमा केही परिवर्तन गर्न सकिन्छ। परिवर्तनप्रतिको हुटहुटीको कारणले गर्दा अस्थिर राजनीतिक शक्तिलाई पनि साथमा लिएर बहुमत आर्जन गर्न हामीले प्रयास गऱ्यौँ, त्यो असफल भएको मात्रै हो। तर उनीहरूसँग हामीले स्थायी प्रकारको सहकार्य सम्भव छ भन्ने हामीले लागेको थिएन। अहिले देख्नु भएन,
भनेपछि त्यो एकता चाहिँ देखाउने
त्यो बहुमत प्राप्त गर्नका लागि गरेको एउटा प्रयास थियो।
अनुहार मात्रै थियो।
माओवादीलाई र प्रचण्डलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर प्रयास गरेको थियौँ हामीले। कतिसम्म कम्प्रोमाइज गरेर भने सिद्धिएको शक्तिलाई त्यत्रो टिकट दिएर, सिद्धिएको शक्तिलाई भोट दिएर
अब त्यसको पछाडि गयो भने पनि त आफ्ना स्वार्थहरू जोडिएलान्। अब भन्नेहरूले केपी शर्मा ओलीले फेरि प्रधानमन्त्री बन्नु थियो, त्यसका कारणले उहाँले जबरजस्त त्यो पार्टी एकता गराउनु भयो भन्नेहरू पनि छन्, होइन? माओवादीलाई पनि आफ्नो शक्ति आर्जन गर्नु थियो, त्यसैले उसले पार्टी एकता गर्यो भन्नेहरू पनि छन्। त्यो पाटो फेरि फरक पाटो, लामो बहसको विषय बन्न सक्छ, लामो बहसको विषय बन्न सक्छ।
हामीले स्थायित्वका लागि, विकासको लागि गरे हो।
विशाल सरसँग मेरो अबको जिज्ञासा, नेकपा एमाले जसरी हिजोका तपाईँहरूका सांसद 14 जनालाई कारबाही नगरेको खण्डमा प्रतिनिधि सभाको बैठक चल्नै नदिने हो या कम्प्रोमाइजका केही बाटाहरू र बाछिट्टाहरू बाँकी छन्?
दुई तिनवटा कुरा यसमा बताउँछु तपाईँलाई म। नम्बर 1 कुरो के हो भने सभामुखले के कारणले उहाँले यो हामीलाई चाहिँ विभेद गरेर हाम्रो पार्टी विभाजनको मतियार बनेर त्यो सूचना प्रकाशित गर्नु भएन भन्ने कुराको यथोचित जवाब र निर्वाचन आयोगलाई हाम्रो के हो प्रश्न भन्दाखेरि हाम्रो पार्टीले निष्कासन गरेका 10 जना केन्द्रीय कमिटीका सदस्यहरूलाई त्यो कस्तो भने पार्टीले निष्कासन गरेको कारबाहीको त्यो रोक्ने अधिकार अदालत बाहेक अरू कसैलाई पनि कहीँ कुनै कानुन संविधानले दिएको छैन।
यद्यपि तपाईँहरू अदालत पुग्नु भएको छ।
होइन, अदालत पनि गएको छौँ। त्यस कारण निर्वाचन आयोगले दुईटा त्रुटि गरेको छ। नम्बर 1, सुरुको निवेदनमा पार्टी विभाजनको सुरु निवेदनमा नजाने 6 जनालाई शनाखत गरेर पार्टी विभाजनको पर्सेन्ट पुर्याइदिएको छ र नेकपा एमाले कारवाही गरेका मान्छेहरूलाई उसले इन्कार गरेर तिनलाई पनि शनाखत गरेको छ। एमाले निष्कासन गरेका केन्द्रीय सदस्य 10 जनालाई त्यो रोक्ने अधिकार निर्वाचन आयोगलाई कुनै कानुन संविधानले दिएको छैन। त्यसकारण निर्वाचन आयोगको पुरै बदनियत छ। यहाँ सभामुख, निर्वाचन आयोग र अदालतका कतिपय मान्य न्यायाधीशहरू सहितको एउटा ठुलो सेटिङमा बाहिरबाट आएका धेरै ठुला ठुला चलखेलहरू, धेरै ठुलो आर्थिक घोटाला, खेलबाड, यी सबै कुराको कुल योगमा एमाले विभाजन गर्न खोजिएको छ। यसको कारण तपाईँलाई म बताउँछु के हो भने उहाँहरूले के सोच्नु भएको थियो भने एमाले चाहिँ एकदम ठुलो मात्रामा फ्वाक्कै विभाजित हुन्छ, त्यसपछि एमाले कहिले माथि आउन सक्दैन र त्यसपछि हाम्रा सधैँभरि स्वर्णिम दिनहरू कायम रहन्छन् र सत्ताबाट हामी कहिले विमुख हुनु पर्दैन भन्ने त्यो वर्ग चरित्र मिलेकाहरूले मिले मतो गरेर यो सब खेलो गरे हुन्। त्यसकारण तर उहाँहरूको दुर्भाग्य भनौँ कि हाम्रो सौभाग्य भनौँ, सानो टुक्रा एउटा विभाजित भएर गयो, खास क्रिम फोर्स चाहिँ एमालेमै बस्यो।
अझै पनि तपाईँहरूको पार्टी 10 बुँदे सहमति अनुसार जुन तपाईँहरूले चोइटियो भनिएको छ तर भएको छ विभाजन पार्टी, अहिले पनि तपाईँका पार्टीका महासचिवले 10 बुँदे कार्यान्वयन गर्न सकिँदैन भन्दै हुनुहुन्छ। 10 बुँदे कार्यान्वयन हुन्छ भनेर हिजोका तपाईँको स्थायी कमिटीका 10 जना सदस्यहरू पार्टी एकताको प्रक्रियामा जानुभयो। 10 बुँदे कार्यान्वयन हुन सक्दैन, 2075 जेठ 2 गते अगाडिको अवस्थामा नेकपा एमाले अब फर्कन सक्दैन भनेर तपाईँका पार्टीका महासचिवले सार्वजनिक रूपमा मिडियामा यो अभिव्यक्ति दिनुभएको छ। अनि तपाईँ भन्नुहुन्छ कि बाह्य शक्तिले ठुलो अर्थोपार्जनका साथ र विभिन्न प्रलोभनका साथ एमालेलाई विभाजन गरे, एमालेलाई देखि सहेनन् भन्नुहुन्छ। यो प्रधान विषय चाहिँ तपाईँको पार्टीभित्रका मुख्य नेताहरू हुन् या बाह्य कारण हो?
एउटा कुरो के हो भन्नुहुन्छ भने 10 बुँदेको सन्दर्भ के हो भने 10 बुँदे का निर्णय गर्नलाई त्यो ठाउँमा निष्कर्षमा पुर्याउन र आफ्नो तर्फबाट कार्यदल निर्माण गरेर त्यहाँसम्म जानमा माधव नेपालको ठुलो भूमिका छ। उहाँले आफैले पठाएका प्रतिनिधि उहाँलाई फाइनल देखाएर मैले फाइनल गरेको भनेर भीमरावलले अहिले पनि भन्दै हुनुहुन्छ।
उहाँहरूले भनिसक्नु भएको छ, यसमा दुविधा रहेन।
अब कुरो के हो भने त्यो 10 बुँदेलाई मान्ने आफ्नो कार्यदलले भनेको पनि नमानेर कुन त्यस्तो अदृश्य चिजबाट वशीभूत भएर माधव नेपालले पार्टी टुक्र्याउन लाग्नुभयो भन्ने कुराको अनुत्तरित प्रश्न जुन छ त्यो त समयक्रममा खोजियो होला।
खैर, त्यो प्रश्नको उत्तर नपाउँदै एमाले विभाजन भयो, तर बाँकी सदस्यहरू, स्थायी कमिटीका सदस्यहरू ठुलो सङ्ख्यामा एमालेमै छ।
तर म भन्दैछु तपाईँको जवाब होइन, तपाईँको प्रश्नको जवाफै बाँकी छ, तपाईँको प्रश्नको जवाफ बाँकी नै छ।
त्यही 10 बुँदेका आधारमा त्यही 10 बुँदे फेरि कार्यान्वयन हुँदैन भन्नुको प्रधान विषय कहाँ हो?
पत्रकारको कुशलता भनेको कुरा काट्ने भन्दा पनि जवाफ सुनिसकेपछि जवाफमा त्यसलाई चाहिँ राम्रोसँगले तपाईँले चाहिँ जवाफमा आधारित भएर पक्रिनु भने राम्रो हुन्छ।
अनि जवाब दिइरहेको जवाफकर्ताले कुरोलाई अलिकति डिटेल गर्यो भनेपछि यो स्थिति यो भनेर ल्याउनु पर्ने हुन्छ।
10 बुँदे लागू हुन्छ कि हुँदैन भनेर चाहिँ भन्नुहुन्छ, अनि महासचिवले यसो भन्नुभयो भनी भन्नुहुन्छ, अनि 10 बुँदे हुन्छ कि हुँदैन भन्नुहुन्छ, आएका पनि बा फर्किन्छन् कि भन्नुहुन्छ, अनि बोली नसकिकन अर्को भन्नुहुन्छ। ऋषि धमलाबाट मात्रै सबै नसिकौँ न, मेरो तपाईँलाई आग्रह।
ऋषिदेवसँग कम्पेयर नगर्नुहोस्।
कुरो के भनेदेखि तपाईँको 10 बुँदे सम्पूर्ण रूपले कार्यान्वयन भइसक्यो। भीमरावलहरू हिजो अस्ति सदस्य हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुभयो, त्यहाँका पदाधिकारी सबै आइसक्नुभयो। त्यसपछि तपाईँको म आफै मेरो जिल्लामा गएर म त्यहाँको इन्चार्ज हुँ, त्यहाँ चाहिँ 75 साल जेठ 2 गतेको बैठक बसाएर म आउँदैछु र देशभरि त्यो कार्यान्वयन भयो। तर खालि कुरो कति हो भने अब हाम्रो विधान महाधिवेशन हुँदैछ कार्तिकमा, त्यसपछि तपाईँको सरी असोजमा, त्यसपछि तपाईँको मङ्सिरमा महाधिवेशन हुँदैछ।
असोजमा
यी सबै प्रश्नको निरूपण हुन्छ र बाहिर जे जति एउटा केही गोजीका केही अनलाइनहरूले जुन लेखेका छन् नि 10 बुँदेप्रति, म डे टु डे नेताहरूलाई भेटिरहेको छु, कसैको पनि 10 बुँदे लागू हुँदैन भन्ने असन्तुष्टि छैन। तर तर होइन, एउटा खालि एउटा मात्रै कुरो व्यवहारिक कुरो के हो भने जस्तो कुनै बेला चाहिँ 10 बुँदे हुँदाखेरि चाहिँ जनवर्गीय संगठनका नेताहरू जो जो जहाँ जहाँ हुनुहुन्थ्यो, जस्तो नबिना लामा अध्यक्ष हुनुहुन्थ्यो अखिलको होइन, त्यसपछि चाहिँ समयक्रममा धेरै परिवर्तन भयो, ऐन महर हुनुहुन्छ, हिजो चाहिँ रमेश पौडेल युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, अहिले किरण पौडेलजी हुनुहुन्छ।
टेलिभिजनमा तपाईँको महासचिवको बाइट बजाएको छ, त्यसलाई के भन्नुहुन्छ?
त्यस कारण त्यहाँ चाहिँ नपुग्ला, किनभने त्यहाँ कसैको मागै छैन नि त, अर्कोतिर आएर उहाँहरू काम गरिसक्नुभयो।
होइन, त्यो माग त हिजो माधव नेपालहरूको पनि थिएन होला या अरूको पनि थिएन होला।
हो, त्यही भएर महासचिवले त्यो चाहिँ भयो।
माग त खास स्थायी कमिटी र केन्द्रीय संरचना के हो भन्ने विषयमा, पदाधिकारी लेभल के हो भन्ने कुरा, प्रवक्ताकै विषय पनि विवादमा आयो।
तर खालि कुरो के भने होइन, त्यो त विभागीय जिम्मेवारी भनेको चाहिँ कस्तो भने त्यही बेला परिवर्तन भइसक्यो, मन्त्री हुने बित्तिकै चाहिँ हाम्रो मेजर विभागहरूको पद चाहिँ हामी चाहिँ राख्दैनौँ मन्त्रीलाई, किनभने उहाँले भ्याउनुहुन्न भन्ने हुन्छ। योगेश भट्टराई जब मन्त्री हुनुभएको थियो, पर्यटन मन्त्री, त्यसपछि नै उहाँको जिम्मेवारी, उहाँको इच्छाले नै अहिले यो भएको हो। यो कुनै म सार्वजनिक सञ्चार माध्यममा बोल्दैछु तपाईँसँग, यसमा कुनै तपाईँको चाहिँ बदनियत पनि छैन र पार्टीको उहाँ अब आउनुभएका नेताहरूलाई तलमाथि गरौँ भन्ने अध्यक्षको महासचिवको हामी कसैको पनि मनसाय छैन। यो पार्टीलाई एक ढिका बनाएर लानुपर्छ, विगतबाट पाठ सिक्नुपर्छ। हामीलाई त ठुलै क्षति भयो नि पार्टीमा, त्यसकारणले हामीले त्यो क्षतिबाट पाठ सिक्नुपर्छ भन्ने हाम्रो प्रश्न हो।
अब नि तपाईँहरू के यी 14 जना सांसदले कारबाही नभोगुन्जेलसम्म नेकपा एमालेको संसदको स्थिति यही हो?
अब यस्तो छ, कुरो कस्तो छ भने हामीले जे प्रश्न उठाएका छौँ त्यो प्रश्नको यथोचित जवाफ हामीले पाउनु पर्यो। भनेको मतलब कस्तो भने सभामुखज्यूले हामीलाई के भन्न सक्नु पर्यो भने मैले गल्ती गरेँ, अरूलाई जस्तो समान व्यवहार गरिनँ, मैले तपाईँहरूको सूचना प्रकाशितै गर्नु पर्थ्यो, पहिला पार्टी फुट्न दिनु हो, गर्नु पर्यो नि।
त्यो रियलाइजेसन सभामुखले गर्नु पर्यो भन्ने,
उहाँले त ब्लन्डर गर्नुभएको छ, त्यो त एउटा गुरिल्ला जस्तो व्यवहार देखाउनु भएको छ, जनयुद्धको बेला बन्दुक बोकेर हिँडेको मान्छे, सम्भावना हुनै पर्यो नि।
तर त्यो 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 सम्भावना देख्नुहुन्छ, त्यो सम्भावना देख्नुहुन्छ।
उहाँ त्यो जस्तो गरिमामय पदमा बसेको मान्छेले यो विधि पक्षधरता, यो विधि नग्नता, यो विधि तपाईँको चाहिँ यो निकृष्टता देखाएर त्यो पदमा बस्न मिल्छ? तपाईँ नै भन्नु न, एउटा पार्टीलाई चाहिँ तपाईँको 24 घन्टा, अर्कोलाई 48 घन्टा नबित्दै सूचना प्रकाशित गर्ने, अनि एमालेलाई 13 दिनपछि फुटेर टुक्रिसकेपछि अनि बल्ल चाहिँ नि केही गर्नु नपर्ने रे, किन गर्नु त्यो केही गर्नु नपर्ने भइसकेको थियो नि। त्यो भनेको निर्लज्जता हो क्या, एउटा व्यक्तिले अनुहार पनि बाहिर देखाउन नहुने हो। सभामुखको आसनको त कुरो छोड्नु न, त्यो त त्योभन्दा तल्लो स्तरको काम त कसैले पनि गर्दैन।
अहिलेकै स्थितिमा संसद चल्यो भने अनुहार नेकपा एमाले नदेखाउने कि सभामुखले नदेखाउने? भोलिको दिनमा के हुन्छ?
यो पनि घोर पूर्वाग्रही प्रश्न भयो। नेकपा एमाले जस्तो पार्टी 72 वर्षको इतिहास भएको पार्टी हो, हजारौँले जेल बसेर
तर नेकपा एमाले 2050 र 51 सालको एमाले चाहिँ होइन फेरि है।
कुनै पनि त्यो बेलाको होइन, तपाईँ पनि 51को होइन, म पनि होइन र पार्टी पनि हुन सक्दैनन्, किनभने 51को 50को खोजेर भएन नि।
तर पार्टी सङ्गठन एउटा मार्गदर्शक सिद्धान्त नीति नियम अनुसार चल्छ, त्यो अनुसार त्यो विरासत त बोक्छ नि फेरि, होइन?
होइन, त्यो त नेकपा एमाले यति पनि सैद्धान्तिक रूपमा च्युत भएको छैन, दृष्टिकोणमा च्युत भएको छैन। नेकपा एमाले बराबरको सुव्यवस्थित, सुविचारित, सुसङ्गठित पार्टी न यो मुलुकमा छ न छरछिमेकमा छ। केही समय हामी 3 वर्षलाई शून्य समय मान्यौँ हामीले। यो 3 वर्ष चाहिँ अलिकति हाम्रो केही न केही यसमा समस्या उत्पन्न भयो, केही अराजक मान्छेहरू हाम्रै कारणले पनि हामीले ल्यायौँ, जसले गर्दा सङ्गठन अलिकति चुस्त दुरुस्त हुन सकेन। तर अब मङ्सिरको महाधिवेशनपछि हेर्नुहोला, नेकपा एमाले विचारमा, सिद्धान्तमा, व्यवहारमा, सबै कुरामा यो मुलुकको अब्बल पार्टी, फेरि पनि साउथ एसियाको सबभन्दा राम्रो पार्टी भनेर पुष्टि हुन्छ।
तर विशाल सर, नेकपा एमाले मङ्सिरपछि लेनिनवादी मार्क्सवादी विचारधारा र सङ्गठनात्मक संरचनाभन्दा फरक तरिकाले जान खोज्दैछ, पार्टीको नेतृत्वलाई विशेषाधिकार दिन खोज्दैछ। त्यो लेनिनवादी र मार्क्सवादी विचारभन्दा समान कहाँ कहाँ भयो त्यो?
खोज्दैछ भन्दा पनि हो कि होइन भनेर तपाईँले हो कि होइन भनेर सोध्नुभयो भने म जवाब दिउँला, होइन?
र तपाईँहरूको छलफल भइरहेको छ त्यो विषयमा, छलफल भइरहेको छ त्यो विषयमा।
म तपाईँलाई बताउँछु त्यो के हो भने
त्यो त असोज 5 गते 6 गते कतिको यो विधान महाधिवेशनले त्यो कुरालाई निकाल्ला बाहिर।
अहिलेको
यो अराजकता फैलियो भन्दै तपाईँहरूले लेनिनवादी विचार र सङ्गठनात्मक संरचनाभन्दा फरक तरिकाले जानुपर्छ भन्ने होड चलिरहेको छ।
होइन, लेनिनको
यो कम्युनिस्ट हो यो,
पालाको सङ्गठन त अब दुनियाँमा कुनै पनि कम्युनिस्ट पार्टीमा सम्भव छैन, होइन, त्यसो पनि होइन।
त्यसो भने कम्युनिस्ट होइन भन्नु पऱ्यो नि तपाईँहरूले आफूलाई।
फेरि के भने त्यो चाहिँ एउटा कुरो के भन्नुपर्छ भने मार्क्सवाद भनेको के हो भने नि तपाईँको विश्वव्यापी सच्चाइ हो, तर त्यसका कतिपय आधारभूत प्रस्तावनाहरू देश विशेषमा आधारित हुन्छन्, देशको विशिष्टतामा आधारित भएर लागू हुन्छन्। त्यो आम सच्चाइ होइन, त्यो सैद्धान्तिक रूपमा आम सच्चाइ हो। सङ्गठनात्मक संरचना देश विशेषको अवस्था हामीले चिनको नक्कल पनि गर्न सक्दैनौँ, हामी भियतनामको नक्कल पनि गर्न सक्दैनौँ, हामी सोभियत सङ्घको हिजो त्यो विघटित सोभियत सङ्घको ल्याउन पनि अहिले हामी सक्दैनौँ। हामीले हाम्रो विशेषतामा आधारित भएर अगाडि बढ्छौँ। त्यसो त दुनियाँमा कहीँ पनि बहुपदीय थिएन,
फेरि जब जब मान्नुहुन्छ, जब जबको भित्रमा त फेरि त्यही लेनिनवादी मार्क्सवादी विचारधारा, सिद्धान्त, सङ्गठनात्मक प्रक्रिया अनुसार अगाडि बढ्छ नेकपा एमाले भन्ने त छ नि, होइन र?
होइन होइन नि, होइन नि, होइन नि।
त्यो त कसरी व्याख्या गर्नु छ?
जबज भनेकै तपाईँको दुनियाँमा कहीँ पनि नभएको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको सिद्धान्त हो। यसबाट हाम्रा अरू धेरैले सिकेका छन्। कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने सबभन्दा महत्त्वपूर्ण सिद्धान्त जबज हो, साँच्चै भन्नुहुन्छ भने।
बहुदलीय प्रतिस्पर्धा आधारित भन्ने त्यो हो, तर संरचनात्मक रूपमा त तपाईँहरू त लेनिनवादी त हो नि।
अब त्यो भनेको त्यो के हो भने त्यो भनेको सृजनात्मक विचार हो, होइन?
फेरि
त्यही त, त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका चारवटा
लेनिनले त्यो कुरा त मान्नु भएको छैन, लेनिनवादले त्यो कुरा मान्दैन, विशेषाधिकारको विषय होइन र?
महत्त्वपूर्ण कुराहरू लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका अहिले पनि हामीले मानेका छौँ। माथिल्लो कमिटी, तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुन्छ, व्यक्ति सङ्गठनको अधीनस्थ हुन्छ, सिङ्गो तपाईँको चाहिँ अल्पमत बहुमतको अधीनस्थ हुन्छ, तल्ला कमिटीहरू केन्द्रीय कमिटीको अधीनस्थ हुन्छन् र सबैको महाधिवेशन चाहिँ समुच्च हुन्छ। त्यो चाहिँ हाम्रो सङ्गठनात्मक सिद्धान्त एमाले छाडेको छैन।
त्यसमा कुनै विवाद छैन, त्यसमा कुनै विवाद छैन।
अब तपाईँलाई एउटा प्रसङ्गमा एउटा सम्झाउँछु।
मैले उठाउन खोजेको प्रश्न पनि त्यो होइन
सातौँ राष्ट्रिय महाधिवेशन जनकपुरमा हुँदै थियो। त्यस बेला केपी शर्मा ओलीले एउटा नेकपा एमालेको लोकतान्त्रिकरण गर्ने एउटा सिद्धान्त प्रस्तुत गर्नुभएको थियो, छुट्टै दस्तावेज। त्यो दस्तावेजले विश्व कम्युनिस्ट आन्दोलनमा कहीँ पनि नभएको हामीले पहिलोपल्ट बहुपदीय ढाँचामा एमालेलाई लगाएका थियौँ। किनभने अब सामूहिक नेतृत्व प्रणालीमा चल्नुपर्छ।
हो।
हिजो अस्ति एकल नेतृत्व प्रणालीमा थियो।
त्यही सामूहिक प्रणालीमा नेतृत्व चलेन भनेर अहिलेको यो सम्पूर्ण खटपट र पार्टी चोइटिने या विभाजन हुने स्थितिमा त्यही कारणले पुग्या होइन र विशाल सर?
मैले भनिसकेकै छैन, मैले भनिसकेकै छैन। त्यसपछि सातौँमा त्यो इन्कार गरियो। त्यसमा माधव नेपालको बहुमत थियो, बाहुल्यता थियो। उहाँले त्यो नेतृत्वलाई सामूहिकतामा लान चाहनु भएन, एकल नेतृत्व, उहाँको महासचिव उहाँ हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एकल नेतृत्वमा चलाउन चाहनुभयो, जसले गर्दा बहुपदीय ढाँचामा र सामूहिक नेतृत्व प्रणालीमा उहाँले रूपान्तरण गर्न दिनु भएन, मान्नु भएन, त्यो इन्कार गरियो। त्यसपछि आठौँ महाधिवेशन भयो, तपाईँलाई म सम्झाउँछु बुटवलमा।
बुटोलमा।
त्यो महाधिवेशनमा केपी ओलीको त्यो दस्तावेज सर्वसम्मतिले स्वीकृत भयो, जस्ताको तस्तै त्यही चिज हो। किन सातौँमा इन्कार गरियो त भने माधव नेपाललाई शक्तिको भोक, एकल नेतृत्वको भोक, तानाशाही भोक उहाँलाई थियो र केपी ओलीलाई उहाँले दमन गर्नुहुन्थ्यो। उहाँले जिन्दगीभरि केपी ओलीलाई खतरा देख्नुहुन्थ्यो, किनभने विचारमा अब्बल, व्यवहारमा त्यत्तिकै चाहिँ तपाईँको चाहिँ घुलमिल हुन सक्ने एउटा लामो त्याग गरेर आएको नेता भएको कारणले गर्दाखेरि चाहिँ
तर आठौँ महाधिवेशनमा त केपी शर्मा ओली र माधव कुमार नेपालकै प्यानल थिएन र?
होइन त्यतिखेर चाहिँ के भयो भने उहाँको सिद्धान्त उहाँको पास भयो, केपी ओलीको बहुपदीय ढाँचामा जाने एमालेको लोकतान्त्रिकरणको सिद्धान्त पास भयो।
फेरि प्यानल त त्यही हो नि।
नेतृत्वमा झलनाथ खनाल र उहाँको प्रतिस्पर्धा भयो, केही भोटले तलमाथि भयो, केपी ओली हार्नुभयो। तर त्यो माधव नेपालले गर्नु भएन।
तर माधव नेपाल त उहाँकै साथमा हुनुहुन्थ्यो, माधव नेपालले उहाँलाई सहयोग गर्नुभएको हो,
उहाँले साँच्चैकै सहयोग गरेको भए केपी ओलीले सजिलै जित्नुहुन्थ्यो, तर उहाँले
किन सहयोग गर्नु भएन? उहाँले सहयोग गर्नुभयो, माधव नेपालसँग नजिक भएको युवराज गेवाली लगायतले त्यो त्यो गठबन्धनलाई सहयोग गर्न सकिन्न, त्यो प्यानललाई सहयोग गर्न सकिन्न भने झलनाथ खनालले सहयोग गरेको कुरा कसरी हामी यहाँनिर बिर्सन सक्छौँ र विशाल सर?
उहाँलाई माधव नेपालले किन मान्नु भएन त्यतिखेर सहयोग गर्न भने उहाँ बिचबिचमा जस्तो बस्नुभयो, झलनाथले जितिदिए हुन्थ्यो भन्नुभयो, म महाधिवेशनको सहभागी नै हुँ। किन गर्नुभयो त्यसो भन्ने पनि कारण छ। त्यो के छ भने साफ एउटा दृष्टिकोण राख्न सक्ने डिसिजन पावर भएको अलिकति चमत्कारिक नेता केपी ओली आयो भनेदेखि चाहिँ फेरि मेरो कहिल्यै पनि फर्किँदैन, झलनाथ जस्तो निर्णय क्षमता नभएको लुरे नेता भयो भने म फेरि आफ्नो फर्काउन सक्छु भन्ने मनसायका साथ झलनाथ खनाललाई उहाँले सघाउनु भयो, केपी ओली हार्नुभयो। त केही छैन, हारेको कुरो केही भएन, तर नेता त केपी ओलीकै स्थापित हुनुभयो।
अब हामी अन्त्यमा छौँ विशाल सर, हामीसँग समय एकदमै कम छ कि फेरि संसदतिर फर्कौँ। अहिलेको स्थितिमा संसद चल्न सक्दैन र आज पनि संसदको बैठक अवरुद्ध नै गर्नुहुन्छ।
अब हामीले यी प्रश्नहरूको उचित जवाफ, तार्किक जवाफ र सभामुखको रियलाइजेसन नआइकन संसद चल्दैन।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो नेकपा एमाले प्रतिनिधि सभाका प्रमुख सचेतक विशाल भट्टराई। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।